सरकारले प्रदेश र केन्द्रीय संसदको निर्वाचन आगामी मंसिर 10 गते गर्ने निर्णय गरेको छ। सरकारको उक्त निर्णय छिट्टै निर्वाचन आयोगमा पठाइनेछ।
नेपाली राजनीति अस्थिरता, कुर्सीको खिचातानी र भागबण्डामा रुमलिँदै आएको छ। तर पछिल्लो समय राजनैतिक दलहरू सहमतिको बाटोमा अघि बढ्न खोजेको जस्तो देखिएको छ। तीन ठूला दल नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र लगायतका दलले प्रदेश तथा निर्वाचन प्रतिनिधि सभाको निर्वाचन एकै पटक गर्ने निर्णय गरेको थियो। सर्वदलीय बैठकले गरेको उक्त निर्णय अनुसार नै सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले प्रदेश सभा र केन्द्रीय संसद निर्वाचन एकै पटक गर्ने गरी मंसिर 10 गतेको मिति तोकेको छ। निर्णयबारे निर्वाचन आयोगलाई लेखी पठाउने सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिए। निर्वाचन एकै चरणमा गर्ने वा दुई चरणमा गर्ने भन्ने बारे निर्वाचन आयोगले नै टुङ्गो लगाउने पनि उनले बताए।
मंसिर 10 गते चाहिँ यो दुवै तहको निर्वाचन गर्ने भनेर एउटा सहमति अहिले भएको छ। यो मन्त्री परिषदले निर्णय गर्दाखेरि एक दुई चरण केही भनिएको छैन। 10 गते निर्वाचन गर्ने भएर चाहिँ निर्वाचन आयोगलाई लेख्ने कुरा भएको छ। अब यसका सम्बन्धमा निर्वाचन आयोगले के गर्दा उपयुक्त हुन्छ निर्वाचन आयोगले गर्ला। सरकारको तर्फबाट भएको निर्णयका बारेमा चाहिँ मंसिर 10 गते निर्णय यो निर्वाचन गर्ने भन्ने खालको सिफारिस गर्ने निर्णय गरेको छ।
बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका एजेन्डा पनि तय गरेको छ। प्रधानमन्त्री देउवाको राजकीय भ्रमणका बेला उठाउनु पर्ने विषयमाथि छलफल गरी बैठकले स्पष्ट एजेन्डा तय गरेको छ। भ्रमणका क्रममा पुराना सन्धि सम्झौतालाई पुनरावलोकन गर्ने, लक्ष्मणपुर बाँध, कोशी बाँध लगायत विभिन्न बाँधबाट पुगेको क्षति नोक्सानीका बारेमा छलफल गरिनेछ। त्यसैगरी कोशी बाँध बनाउने समयमा भारत सरकारले दिने भनिएको भारतीय रुपैयाँ 50 करोड अहिलेसम्म उपलब्ध नगराएको बारे पनि कुरा पनि उठाइनेछ। भ्रमणका क्रममा पञ्चेश्वर बहुउद्देश्यीय आयोजनाको बारेमा छलफल हुनका साथै सन् 1950 को सन्धि असर र प्रभाव तथा द्विपक्षीय सुपुर्दगी सन्धि, नेपाल भारत अन्तर्देशीय रेल सेवा सञ्चालन, वाणिज्य व्यापार तथा लगानी लगायत विषय प्राथमिकतामा राखिनेछ। त्यसैगरी भूकम्प पुनर्निर्माण प्राधिकरणलाई भारतले दिने भनिएको रकम अहिलेसम्म उपलब्ध नगराएकाले अविलम्ब उपलब्ध गराउन पनि भारतको ध्यानाकर्षण गराउने भएको छ।
सामान्य प्रधानमन्त्रीज्यूको भारतको राजकीय भ्रमणका बारेमा केही छलफल भएका छन् र त्यसपछि भारतसँग अहिले छलफलको विषय बन्ने विषयवस्तुहरूका बारेमा केही छलफल भएका छन्, जसमध्ये भूकम्प पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने भनेर भारतले जुन प्रतिबद्धता जाहेर गरेको थियो त्यो रकमहरू आइ नसकेको अवस्था भएका हुनाले यो सम्बन्धमा छलफलको विषय बन्नेछ र पुराना सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने, लक्ष्मणपुर बाँध, कोशी बाँध लगायतका विभिन्न चाहिँ बाँधहरूबाट भएका क्षति र नोक्सानीहरूका बारेमा छलफलको विषय बन्न सक्छ। र अर्को यो कोशी बाँध बनाउँदा स्थानीय जनतालाई दिने भनेको भारत सरकारले भारु 50 करोड दिएको छैन, यो विषयमा कुरा उठ्छ।
प्रधानमन्त्री देउवाले बुधबार भारतको औपचारिक भ्रमण गर्ने कार्यक्रम छ।